ल हेर्नुहोस्, यो हाम्रो पुरानो घरबारी, यो हाम्रो घरको यो छिमेकी जग्गा, यो यस्तो बनमारा। ए घरमाथितिर सबै बनमारा छ। ए ऊ त्यो माथि देखिएको ऊ त्यो एउटा त्यो कामीको घर, यो के गोपाल डाँडा कि के भन्छ यो तलतिरको, यी सबै यस्तो छ। ल हेर्नुहोस् यहाँ काँडा, ए बारीको पाटो यस्तो अरली काँडा चाहिँ, अरली काँडैले अरली काँडैले भन्ने यस्तो हुन्छ। यो फोस्राको बोट अझै रहेछ यहाँ बिचमा थियो, बिचबाट हेर्न पाइन्छ। अब चोयाको बोटमा आइपुग्यो फेरि म बिच बाटोबाट यस्तो देखिँदैन काँडाहरू। ए घरमाथि त देखिँदैन, रामे सुरथे त्यो पुरानो घर त घरै देखिँदैन, जङ्गी घर भत्किया पनि होला, अलिअलि काँडै काँडा जस्तो छ। ए अब यो मैलोको जग्गा होला यहाँ जम्मै सुरथे कुन चाहिँ माला माला रोपेका छन्। अब एउटा झरे यो चोयाको बोट यो भयो, यहाँबाट खुत्रुक्क झऱ्यो। चोयाको बोट माथितिरको अवस्था यस्तो छ। अब यो बाटो चाहिँ अलिअलि हिँड्ने रहेछ, दुई घर मान्छे हिँड्ने भएर होला। यो रुद्रबहादुर मोस्टको धामीको जग्गा, उनको चाहिँ बारीमा केरा रहेछ। हाम्रो चाहिँ मास्य छ है, उनको बारीमा केरा घारी यसरी छ है, उहाँको बोट केरा घारी। पहिलाको घर यो भइहाल्यो। हामी यहाँबाट गएर यता करेसातिर जान्थ्यौँ यो बाटो, घरतिर जाँदा यसरी झर्थ्यौँ। हामी यहाँबाट हिँडेर यसरी उकालो लाग्थ्यौँ यसरी। अहिले चाहिँ घरमाथि यसरी घर बनाएको छ भूकम्पको भनेर। सकिन लाग्यो,
सिद्धिन लाग्यो।
केटाहरू माथि छन्। तिमी फेरि कति चाँडो झरिसकेछ त तल। हाम्रो सुरथीको बाहुनीको घर भने यो असारे फुलको बोट थियो यहाँ, लाटुपाते असारे फुलको बोट। यो माइलो पुरानो घर, यो भैँसी पाल्ने ठाउँ। ज्वाइँहरूले बोका खुइलाउँदैछन्। सके छैन?
भिडियो बनाउनु अझ पुगेन दादा।
होइन, म त पल्लो पुरानो घर गएर आएको। खुट्टा थुप्रो खुट्टा थुपारेको छ त, थुप्रो खुट्टा थुपारेको छ त भने।
खुट्टा के? त्यो तिनटाको। तिनटाको 16 खुट्टा दियो।
होइन, यहाँ 12वटा छ, 4वटा यहाँ।
नभए ड्रममा हाले ड्रमबाट झिकेर गर्दा हुन्छ है, पानी फेर माथि है दिदी। उ त्यो ठुलो ड्रममा हाल्यो अनि त्यहाँबाट निकाल्दा हुन्छ है।
ल।
बाबु।
हिनाजु माथि जानु।